भन्दै अनि
कति नराम्रो कमेन्ट गरेको भाइ।
हेर्छु नि त। अनि त्यहाँबाट यसो हेरेको थिएँ, टिकटकमा हेरेको थिएँ। अनि त्यो एकजना हाम्रो लुटेडन भन्ने फेस के अरे टिकटकमा साथी रहेछ। अनि त्यो मान्छेले त्यो लाइभ सेयर गरिराखेको छ नि, एउटा मलाई फोटो पनि पठाइदिएको रहेछ कि। अनि यसो हेरेको, अनि मेसेज पनि लेखेको छ, ए बिन्दास निरु त झुन्डेर मरिसकी त भनेर पठाएर रहेछ।
अँ।
अनि के को हुनु पऱ्यो भनेर उफ्रिँदै गएँ कि, उफ्रिँदै गएँ। अनि तुर्लुङ्ग झुन्डिराखेको थियो कि, तुर्लुङ्ग झुन्डिराखेको थियो।
छ्या।
अनि म त अत्तालेर यो सानोमाहरूलाई भनिहिँडेँ। अनि एकजना अर्को बहिनी थियो, अनि त्यो अर्को बहिनीहरूलाई सेयर गरिने, अनि ए तिसाराम भाइ थियो, अनि त्यो तिसाराम भाइहरूलाई सेयर गरिने। अनि तपाईँहरूले पनि लाइफ चलाइराख्नु भएको थियो। अनि आउँ कि आउँ कि जस्तो लागेको थियो, आइनँ है। अनि त्यहीँ पनि गएँ, त्यहाँ गएको। अनि चार बहिनी यहाँ मान्छे मरेछ भनेको नि, त्यो बहिनीहरूले चाहिँ त्यसलाई ठिक्क पारे यताउति भाइहरूले भन्ने कुरा गरेर म झरिहालेँ क्या, सुन्नै सकिनँ कि बाँच्न पनि सकिनँ। अनि दगुर्दै दगुर्दै अनि फेरि गएँ, तिन चारचोटि गएँ, अनि तुर्लुङ्ग झुनिरहेको थियो। अनि त्यहाँ मान्छे चढ्दै झर्दै चढ्दै झर्दै गरिराखेको थियो। तर मैले सुरुमा चाहिँ देखेन है, त्यो अब झुन्डिँदै गरेको पासो थाप्दै गरेको चाहिँ देखेन। अनि म त अलिकति सोचेँ, अनि के अरे अनि यो बहिनीहरूको नाटक होला, त्यो केटाले उ गरेको होला भनेको। अब त्यस्तो भाइ बहिनीहरूले लाइफतिर धेरैचोटि त्यस्तो गरेको छ कि नाटक, के नाटक साँचो होइन नाटक।
अँ।
अनि हामीलाई नाटक जस्तै लाग्यो।
उम्,
अनि एकछिन पछाडि अनि त्यहाँबाट उ गर्दाखेरि होइन, अनि म त कस्तो टाउको दुख्यो त्यो देखाएकोले, अनि कामै गर्नु पनि सकिनँ। अब नगरी पनि भएको छैन, भात पकाउनु परेको छ, फिलेहरू पनि छैन, सबै भाँडाकुँडा धुन परेको छ, पुछपाछ गरेर राख्नु परेको छ, चुल्हाहरू पुछ्नु परेको छ, सिपाला मिल्काउनु परेको छ, अब किचनहरू धुन परेको छ होइन। अब मान्छे मऱ्यो यताउति भन्न पनि भएको छैन, गाली गर्छ।
अन्त
अनि बल्ल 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 काम सकेर अनि कोठातिर आएँ। अनि यहीँ बसेँ, साउनीको कोठामा अब अहिले पनि छु, यहीँ बसिरहेको थिएँ। अनि भिडियो कता कता कताबाट सेयर आएको रहेछ मलाई, दुई तिनवटा भिडियो।
अँ।
अनि त्यो हेरेको, अनि चाहिँ साँच्चै नै चित्त बुझेँ के। अनि यो रणाको बाणहरू पालो तेरो पालो तेरो भनिरहेछ कि, तेरो आमाको पालो होला, तेरो बहिनीको पालो होला, तेरो स्वास्नीको पालो होला, तेरो हजुरआमाको पालो होला, तेरो शाखा सन्तान, तेरो फुपू, तेरो अन्टी सबैको पालो होला।
अँ।
पालो भनेको कुरा नि सबैको आउँछ, बुझिस् नि। जन्मिएपछि मर्नु पर्छ, अजमरी जिन्दगी कसैको पनि छैन कि, बुझिस् नि।
आउन छोडिदिनु लेख्नुहोस्।
खालि तेरो पालो तेरो पालो नभन् कि भेट्लास् नि फेरि। तमाल त मुलाहरूलाई तलबाट बेरिङ लाएर हानेको कानबाट 1600 ग्राम निकालिदिन्छु फेरि म, बुझिस् नि। ल्याउले नगर। छाडा बोल्थ्यो तर पनि होइन, उसको इच्छा उसको चाहना हो, हेर्न नमन परे टिकटकले अप्सन दिएको छ त ब्लक हान्नु हिँड्नु होइन।
तिमीहरू जस्तो छाडा बोल्ने जति आइमाईहरू त्यसरी नै मर्नु पर्छ रे। तँ पहिले मर्छस् जाऊ त। तपाईँ नबोल्नु न बिन्दासिस, म उडाइदिइ गर्छु, म बिजी भएर क्या। लु जा मर, तँ मर्छस् पहिले जा। तँ होस्टले धेर बोल्नु हुँदैन, तपाईँ बोल्नु न।
अनि त्यस्तो गरेर छ। अनि म त त्यो भिडियो हेरिसकेपछि त टाउको रन्केको रन्के, अब बिहानै बेलुका भात खाएको अनि बिहान खाइनँ भन्दाखेरि पतलो अनि टाउको दुखेको फिल भएको थियो त्यो हेरिसकेपछि। अनि कस्तो लड्ने बेला भयो म त। पहिल्यैदेखि मैले त्यो मान्छे मरेको हेर्न हुँदैन, काटमार गरेको हेर्न हुँदैन कि, मेरो टाउको दुख्ने, बमिट आउने, चक्कर लाग्ने, ढल्छु कि म। त्यो बिमारी मेरो त्यस्तो रोगै छ कि। अनि म त कस्तो खानै नरुच्ने, अनि निन्द्रै आएन मलाई। नेपालमा नि यस्तै हुन्थ्यो कि मान्छे मरेको जब हेरिसकेपछि निन्द्रा नआउने, रातभरि छटपटिने, त्यही मान्छेको मात्रै फेस देख्ने, झस्केको झस्के हुन्छ कि।
छ्या।
नहेरौँ भने पनि मनले मान्दैन, आँखाले मान्दैन। अनि म त हिजो त
अन्त नि आँखाले झ्याप्पै अगाडि देखिहाल्छ, के गर्नु।
अन्त नि त्यही खोजेको हुन्छ। अनि मेरो चाहिँ शरीरले मान्दैन कि, किनकि मेरो रोग नै भनौँ न, त्यो मान्छे देखेपछि नेपालमा पनि एक महिना जति निद्रा नआउने, अनि चक्कर लाग्ने, बमिट आउने त्यस्तो छ कि। अनि भकभकी ढल्छु त म त। अनि म त भात पनि रुचेन, बल्ल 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 काम गरेर कोठातिर आएँ। अनि लाइफतिर अनि कस्तो टेन्सन भएर बसेँ। अनि तल झरेँ, अनि तल पनि किनेर घिचिसकेको रहेछ, 8 बजे झरेको थिएँ। अनि म त किचनमा गएर झुक्रिएको झुक्रिएको, अनि कस्तो चक्कर लागेर अब हिजो बेलुका जस्तो भात खाएको 10 बजे होइन, अहिलेको 10 बजे एउटा अब कति भने अहिले 10 बजे भात खाएको, भोलि बिहान 10 बजे 12 घन्टा, अनि बेलुकाको 12 घन्टा 24 घन्टा भएन र। अनि एकापट्टिको टेन्सन, अनि 24 घन्टा भात नखाँदा पानी मुखमा पानी।
भएन। के हिजो बिहानको कुरा होइन यो?
हिजो बिहानको कुरा हो। अनि मैले चाहिँ अस्तिको बेलुका भात खाएको, अनि हिजो केही नखाएको, अनि हिजो बेलुका 10-11 बजे खाएको हो कि चक्कर लागेर ढलेर टेन्सन भएर।
अँ। अनि त्यो
अनि म
धेरै टेन्सन लिनुहुन्न के क्या नि त अब
त खाजा साजा खान्न नि त, बिहान केही पनि खान्न, अनि खाने भनेको भात खाने बेला हो।
नगर्नु पर्ने काम गरिहाल्यो।
अनि त्यहाँबाट म त टाउको
क्यार्नु हो अब गर्न मन त अब देखिसकेपछि त जसको पनि कुरा गर्नु मन लाग्छ नि, छाडै भयो नि नछाडै भयो नि।
दुखेको दुखेकै दुखेकै अहिले पनि। अनि
दुलो छ हौ, गाह्रो छ।
त डिप्रेसनमै गएको रहेछ क्या हो कि है?
डिप्रेसनमा गएको होला।
डिप्रेसनले त त्यही भएर त एक मन एकसुर गरेर उसै एक करोड माया लाग्छ के, उसैको नाम मात्रै लिन्थ्यो, उसैलाई मात्रै गरिरहेको थियो नि त।
त्यस्तो नभए भए त्यस्तो हुन्छ।
त्यही भएर अनि डिप्रेसनमा गयो। डिप्रेसनमा गएपछि डिप्रेसनले त के त्यही मर्नै मन लाग्छ भन्छ के डिप्रेसनमा गएपछि त।
हो, हाम्रो नेपालीको त्यस्तै हुन्छ हो।
त्यही भएर त्यही उ लियो के, त्यही कदम चाल्यो के।
डिप्रेसन भएको, डिप्रेसन नभए त मर्नै सक्दैन मान्छे, कसरी मर्छ हौ।
लौ न माया निदाएको माया घुरेको ट्याप ट्याप त गरे छैन लौ। अब मायाले बर्बाद पारे है घुरेर, ट्याप ट्याप गर्छ कि भनेर
म सुत्ने बानी
सुत सुत सुत,
घुर्यो
भएको कि यति बेला सुत्छु क्या अहिले।
छ भने नबस लाइफमा।
फोनाको आइगन्छ वाक्कै।
झन्डै बर्बाद
बिहानमा के भन्छ छिटो उठ्नुपर्छ, स्कुल जान्छ।
ट्याप ट्याप गरेर
अनि यस बेला अहिले सुतेछ नि केटाकेटी, अब उठ्छ 7 बजे ठ्याक्क, अनि खान्छ, अनि फुत्रीको सुत्छ अहिले एकछिन।
पालपाली मायालाई तनाउने मायाले भेटाउन लाग्यो है ट्याप ट्याप गरेर।
सुत सुत बहिनी, रेस्टको समय छ होला। म पनि भात खाएर जहिले निदाउँथेँ, तर हिजो त्यो बहिनी मर्यादेखि निदाउनै सकेको छैन म। रातभरि पनि छटपटी लागेर।
अनि मैले हिजो चाहिँ त्यो भनेको देखेर एकछिनै निद्रा लागेन कि मलाई पनि, यस्तो किन गरेको होला भनेर हेर्दै गएर बसेँ। बोलिरहेको हालेको छ नि त्यो उसमा, के अरे स्क्रिनमा।
जिन्दगी नै लिने कस्तो केटा पनि जेसुकै भए नि अर्काको पैसाले पोल्छ, पछि देखिन्छ त्यो केटा।
अहिले।
के गर्नु हो, के गर्नु बहिनी नानीहरू, सोचेको जस्तो मिलेको छैन।
यस्तो हो के अब त्यसले पैसा ल्याइहाल्यो खाइहाल्यो अनि बोल्दै गऱ्यो भए त त्यो निरुले ज्यान पनि लिन्थेन होला, त्यसले सबै बुलाक हान्दै गऱ्यो नि त, त्यही भएर त्यो मर्न बाध्यता भएको के।
बलक पनि हानेको, अनि अरू अरूको लाइफमा जाने यसको मैले होइन।
अब धोका दियो घरबाट भने त।
अनि हुन्डी फुन्डी गुन्डी उन्टी भन्ने मुख छाड्ने, यसको मैले केही खाएको छैन, योसँग केही प्रुफ छैन, नाटक गरेको भन्ने। अनि त्यसरी तसर दिएपछि अब दुनियाँ दिवाना भनेपछि अब ऊ भएको हो कि साँच्ची नै मरेको र हजुर भन्नुभएको छ।
कति बाठो है त्यो त, दुई तिन चोटि पैसा पठाउँदा नि आफ्नो नामै नदिएको अरे नि त।
बिलनङ किङ मरेको ए मरेको, साँच्चै नै मरेको। गाह्रो छ, कसैले माया गरेर कहिले पनि पैसा नलिनु होला, होसियार दिदीबहिनीहरू भन्नुभएको छ। के गर्नु अब मायामा फसेपछि त्यस्तै यस्तै हो।
मायामा फसेपछि अन्धो हुँदो रहेछ के, केही पनि नदेख्दो रहेछ।